हाम्रो देश हिजोको पुस्ता होइन। हाम्रो देशमा अहिलेको पुस्ता भनेको एआईको पुस्ता हो, इन्फर्मेसन टेक्नोलोजीको पुस्ता हो। अहिले बाउले छोपेर यो पार्टीमा हाल्नु भनेर हुनेवालो छैन। बच्चाहरूको कुरा सुनेर बाउले भोट हाल्नुपर्ने अवस्था आएको छ। हो, हाम्रो देश सँगसँगै बराबरी लेभलमा भएका कोरिया, मलेसिया, सिङ्गापुर देशहरू कहाँ पुगे? हिजोको भन्दा आज बाटो देख्न सकिएला, हिजोको भन्दा आज सुकिलो मुकिलो भएको देख्न सकिएला। कम्पेयर हिजो कुन अवस्थामा थियो कोरिया? हाम्रो देशले जुटको बोरामा चामल पठाउने कोरियामा अहिले कोरियाले हाम्रो देशका युवा युवती, नानी बाबु दाजुभाइहरूलाई सुगा रटाई कोरियन भाषा सिकाएर आफ्नो देशमा लेबरको रूपमा लिइरहेको छ। जापानले त्यस्तै छ, खाडी मुलुकले त्यस्तै लिइरहेको छ। हाम्रो देश स्वर्ग छ। स्वर्गमा गाँस बासको ग्यारेन्टी, सास फेर्ने ठाउँ बनाइदेऊ, कति दुःख दिन्छौ भनेर आएको जेनजी 24 घन्टा नबित्दै एउटा इतिहास रच्यो। इतिहास रच्यो। जेनजी कुनै स्वार्थमा लागेको थिएन, स्वतस्फूर्त तरिकाले अगाडि बढेको थियो। अब कतै कुनै जेनजी, जेनवाई जुनसुकै कुनैमा प्रलोभन नपरी आफ्नो दक्षता, साक्षरता देखाएर अघि बढ्नु पर्यो। अहिले जुन अन्तरिम सरकार बनेको छ, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, त्यस्तै अरू मन्त्रीमण्डल पनि राम्रै छवि भएका व्यक्तित्व आउनुभएको छ। कुनै नडराई न ढकबगाई अगाडि बढ्नुहोस्। नेपाली जनताको साथ छ, नेपाली जनताको साथ छ। राजनीतिक दलहरू पनि सच्चेर आउनुहोस्। राजनीतिक दलको एम पनि यो देशलाई बनाउनु थियो। जनताहरूले कहाँ दुःख पायो, जनताको के अप्ठ्यारो भयो, उहाँहरू पनि साँझ बिहान राति दिउँसो पानी नभनी लाग्नुभएको हो। त्यो बिचमा को को करप्टेड हुनुहुन्छ उहाँहरूलाई कारबाही हो। दलमा लाग्दैमा कुन पार्टीलाई बिलोङ्स गर्नुहुन्छ, कुन पार्टीप्रति तपाईँको आफ्नो मत छ, त्यसमा चाहिँ केही फरक पर्दैन। तपाईँको आफ्नो विचार हो, लाग्नुहोस्, तर चाप्लुसी नगर्नुहोस्। दादा दादी भनेर चाहिँ आफ्नो स्वार्थको लागि राजनीति नगर्नुहोस्। राजनीति केवल देश समृद्धिको लागि हुनुपर्छ। एउटा पार्टी र अर्को पार्टीको कम्पेयर होइन। हामीले अब कम्पेयर गर्ने बेला भएको छ अर्को राष्ट्रसँग। हाम्रा छिमेकी राष्ट्र, संसारकै ठुल्ठुला राष्ट्रहरू चिनिएका इन्डिया, चाइनाको बिचमा हाम्रो स्वर्गको टुक्रा छ। यो टुक्रालाई हामी हिरा बनाउनुपर्छ। हाम्रो देश कृषि प्रधान देश भनिन्छ, जुन कृषि उत्पादनले हाम्रो मुलुकलाई 6 महिना पुग्दैन। किन? प्रश्न यहाँ छ, कहाँ कमी भयो? गाउँघरमा युवा विहीन भयो, किन? के कारण? युवालाई दोष दिने होइन, हाम्रो राज्य चलाउने संयन्त्रलाई दोष भएकै कारणले अहिले जेनजीले 2 दिनमा सफलता हासिल गरेको छ। जेनजी उत्पादन कसले गर्यो? हाम्रै राजनीतिको विडम्बना, हाम्रै राजनीतिले उम्राएको, उब्जाएको जेनजी पुस्ता हो। हो, काठमाडौँका महानगरपालिकाका मेयर बालेन्द्र शाह सही ट्र्याकमा हुनुहुन्थ्यो। उहाँले सबैले भुलेका चिजहरू उत्थान गर्दै हुनुहुन्थ्यो। हरेक कुराहरूलाई, संस्कृतिलाई चाहिँ जगेर्ना गर्दै नहडबडाएर अगाडि बढ्नुहुन्थ्यो, उहाँ एकल हुनुहुन्थ्यो, जनताको सपोर्ट थियो। तर हामी नेताहरूले, हाम्रो भूपू प्रधानमन्त्रीले एउटा महानगरपालिका मेयरलाई ठोक्नुभयो, सधैँ उहाँकै गाली, उहाँकै एन्टीमा हिँड्नुभयो। त्यस्तै उहाँका पछि अरू नेताहरूले पनि त्यस्तै गर्दै जानुभयो। त्यस्तै त्यस्तै क्रियाकलापहरूबाट पनि जेनजी पुस्तामा एउटा आक्रोशित थियो। यो आक्रोश 2081 साल चैत्र 15 गते पनि एउटा विस्फोट हुँदै थियो, विस्फोट भएको थियो जो तीन कुनेमा, तर राज्यले नियन्त्रण गर्न सफल भयो। किनकि यसको प्रचार प्रसार चैत्र 15 गतेको प्रचार प्रसार अलि पहिलेदेखि भएकोले राज्यले समयमै ध्यान दियो, मञ्चमै अश्रु ग्यासदेखि गोलीहरू बर्सायो र त्यो कार्यक्रमलाई तहस नहस तोआइदिएको थियो। तर यो पुस्ताले राज्यभन्दा धेरै चलाक भएर धेरै पहिलादेखि प्रचार गरेन, मात्र एक दुई दिन अगाडिदेखि टिकटक मार्फतबाट प्रचार प्रसार, एउटा सञ्जाल, एउटा संसारभरि छरिएका नेपालीहरूको हात हातमा टिकटकमा देखियो। जेनजीले सेप्टेम्बर 8 मा 23 गते आन्दोलन गर्दैछ, माइतीघर मण्डलाबाट सुरुवात हुँदैछ भन्दै प्रचार बढायो। उक्त प्रचारको समयमा लगभग 26वटा सोसियल मिडियाहरू, फेसबुक, युट्युब, वाट्सएप जस्ता एकदम चलेका कम्पनीहरू, सोसियल मिडियाहरू बन्द राज्यले गरिदिएको थियो, जो नियमनको लागि मेटाले वास्ता गरेन, हामीले गरेको कुराहरूलाई एक्सेप्ट गरेन भनेर भाद्र 20 गते बन्द भएको थियो सोसियल मिडिया। सोसियल मिडिया बन्द हुनुमा यो जेनजी पुस्ता अहिलेको टेक्नोलोजीको एआईको जमानाका हात हातमा मोबाइल, युट्युब, गुगलदेखि सर्च गरेर पढाइदेखि लिएर हरेक कुराहरू कम्बाइनिङ भएको चिज, टच भएको चिजलाई 81 बन्द गर्दा त्यो कारणले पनि जेनजी पुस्ता सर्लक्कै रोडमा आयो। राज्यले सोच्यो होला 10-15 हजार आएर केही पनि गर्दैन, सामान्य पुलिस फोर्सले नियन्त्रण गर्छ भन्ने सोचले होला यो भयङ्कर ठुलो मासमा धेरै लाखौँ जेनजी रोडमा आइसकेपछि घटना घट्यो। उक्त घटनाको एक दिनपछि सबै ध्वस्त, शीर्ष नेताहरूको घर मात्रै होइन, अरू अरू प्रदेशमा वडा अध्यक्षदेखि मेयर, ठुल्ठुला घराना व्यापारीहरू टार्गेटमा परे। त्यो बेला घुसपिट हुन सक्छ, जो सिंहदरबार जस्तो एउटा ऐतिहासिक बोकेको एउटा भिन्नै किसिमको कङ्क्रिट, विदाउट कङ्क्रिट, कङ्क्रिटबाट नभएर अरू अरू काठ माटो अनि चाहिँ हरेक स्रोतबाट बनेको बिल्डिङलाई जो एकदम ऐतिहासिक थियो त्यो भत्काउनु हुँदैन थियो, तर आक्रोशित भिडले कहाँ के गर्यो थाहा भएन। तर त्यो दिनपछि रातिमा हरेक घुसपिट, हरेक चोर डकैतीहरू, भाटभटेनी हरेक तोडफोड भएको एउटा एकदम तितो पनि भयो। तर यो आन्दोलनमा कति राम्रो भए कति खराब भए त्यो छानबिनले देखाउला, छानबिन आयोग पनि बनेको छ। तर जेनजी आक्रोशित भिडले 24 घन्टाभित्र यो सरकार ढाल्यो। सरकार मात्रै ढालेन, प्रतिनिधि सभाको विघटनै गरिदियो र अहिले अन्तरिम सरकार चलिरहेको छ। आशा गरौँ हाम्रो देश पक्कै पनि बन्नेछ, हाम्रो देश ले काँचुली फेर्नेछ। हाम्रा युवा दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रै देशमा नङहरू खियाउनेछन्, हाम्रै देश समृद्ध भएको देख्नेछन्। संसारले जेनजीले ल्याएको परिवर्तनले धेरै फरक पार्यो भन्ने एउटा सूचना प्रवाह हुनेछ र हाम्रो देश अगाडि बढ्नेछ। जय देश, जय नेपाल, नमस्कार।